हेलो नमस्ते छ सबैजनालाई। मेरो सानो ब्लगमा म चाहिँ आज हजुरहरूलाई मन्दिर लग्दैछु भन्दाखेरि पनि हुन्छ, किनकि म पनि मन्दिर जाँदैछु। आज चाहिँ मम्मी र म मन्दिर जाँदै, नजिकै घर नजिकको मन्दिरमा चाहिँ हामी गइसकेका थियौँ। यो चाहिँ अलि 20 मिनटको बाटो भएको भएर चाहिँ मम्मीले अटोलाई रोक्नुभयो अनि फेरि हामी दुईजना चाहिँ अटो चढेर मन्दिर जाँदैछौँ। यो चाहिँ बाटोको दृश्यहरू हजुरहरू हेर्दै गर्नुहोला। यो चाहिँ अब पुग्न पुग्न लागेको छ अनि त्यही हो। अब चाहिँ 5 मिनट। अब चाहिँ हामी पुग्यौँ। यतातिर चाहिँ राधा कृष्णको मन्दिर, जुन हामी चाहिँ कृष्ण जन्माष्टमीमा आउँछौँ हैन। अनि साइडमा चाहिँ शिव मन्दिर छ, त्योभन्दा अगाडि चाहिँ शनि देवताको मन्दिर छ। अनि चाहिँ हामीले यहाँ चाहिँ फ्रुट्सहरू लियौँ अनि फ्रुट्स लिएर चाहिँ अब हामी मन्दिरतिर जाँदैछौँ। मन्दिरमा गएर पूजा गर्न लाग्यौँ। हजुरहरू पनि हामी सँगसँगै पूजा गर्नुहोला। अब चाहिँ हामी शिव मन्दिरमा चाहिँ जाँदैछौँ। तीनवटा मन्दिर चाहिँ सँगसँगै भएको भएर चाहिँ हामीहरूलाई सजिलो भएको थियो। शिव मन्दिरमा जलसल चढायौँ शिवलिङ्गमा अनि पूजासुजा गरेपछि फोटो सेसन भएपछि चाहिँ हामीहरू अब घरको लागि फर्किँदैछौँ। फेरि पनि अब बच्चाहरू स्कुल जाँदैछन् सबैजनाको। अब return to home. Thank you so much. मेरो लाइभलाई लाइक गरिदिनु, कमेन्ट गरिदिनु होला अनि मेरो च्यानललाई चाहिँ हजुरहरू सब्सक्राइब गरिदिनु होला। Thank you so much हेर्नुभएकोमा अनि मेरो युट्युब फ्यामिलीलाई चाहिँ धेरै धेरै धन्यवाद छ। फेरि पनि म सानो ब्लगहरू बनाउँदै जान्छु, हजुरहरू पनि हेर्नुहोला।